नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले गौतम बुद्धका केही रोचक कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मन पर्नेछन्। आजको कथाहरू मैले गौतम बुद्धका रोचक कथाहरू पुस्तकबाट कथाकार विक्रम लम्सालज्यूले संकलन गर्नुभएको कथाहरू वाचन गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा नयाँ नयाँ कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। लागौं आजको लागि पहिलो गौतम बुद्धको कथातर्फ। पहिलो कथा, संरक्षण गर्नेको हक। सिद्धार्थ र उनका काकाका छोरा देवदत्त सँगै खेल्ने, हरेक कुरा एकै प्रकारले गर्ने गर्दथे। हरेक कुरा मिले पनि भाइ देवदत्त स्वभावमा फरक थिए। गौतमले कहिल्यै पनि जीवनलाई हानि पुर्याएनन् भने देवदत्त यस्ता कुरामा रमाउने गर्दथे। सिद्धार्थ गौतम 12 वर्षका थिए। भाइ देवदत्तले धनु विद्या सिकिरहेका थिए, तर गौतमले भने कहिल्यै पनि अरूलाई हानि पुर्याउने कला सिक्न चाहेनन्। तर पनि उनले आफ्ना बुबाले कर गरेर मात्र धनु विद्या सिक्दै आएका थिए। देवदत्तले धनु विद्या सिक्ने क्रममा एक दिन उनी तलाउको छेउमा पुगे। उनका हातमा धनु र बाण थियो। तब उनले सोचिरहेका थिए कि केलाई निशाना बनाऊ। उनले तलाउमा शान्तपूर्वक तैरिरहेको हाँसलाई देखे र त्यसलाई नै निशाना बनाउने सोच गरे। उनले तीर प्रहार गरे। त्यो तीर लागेर हाँस छटपटियो र तलाउबाट बाहिर आएर जमिनमा यता र उता गरी छटपटाउन थाल्यो। त्यतिकैमा त्यहाँ सिद्धार्थ पनि आए र हाँस सिद्धार्थका नजिक आयो। त्यसपछि सिद्धार्थले उक्त हाँसलाई हातमा लिए। हाँसको तीर लागेको ठाउँमा रगत बगिरहेको थियो। त्यो देखेर सिद्धार्थलाई हाँसप्रति असीम दया जाग्यो। उसले हाँसको रगत पुछिदिए। देवदत्तले सिद्धार्थलाई त्यो हाँस नलैजान भने। उनले त्यो हाँस आफूलाई दिनका लागि भने। त्यो हाँस आफूले मारेका कारण आफ्नो हुने देवदत्तको तर्क थियो। तर सिद्धार्थले उनको जवाफ दिँदै भने, यो हाँस अब तिम्रो कसरी भयो? यसलाई त तिमीले मार्नका लागि तीर चलाएका थियौ, तर यसलाई त मैले बचाएको हुँ। त्यसकारण अब यो मेरो भयो। किनकि कुनै पनि कुरा विनाश गर्नेको नभई संरक्षण गर्नेको हुन्छ। त्यहाँ दाजुभाइको झगडा नै पर्ला जस्तो भयो। त्यसकारण उनीहरूको हेरचाह गर्ने सुसारेले उनीहरूलाई राजा शुद्धोधनका दरबारमा जानका लागि अनुरोध गरे। एक सुसारेले सिद्धार्थ र देवदत्तका झगडाबारे राजालाई बताए। राजाले दाजुभाइको कुरा सुन्ने बताएपछि कुमारहरूलाई राजाको सम्मुख उपस्थित गराइयो। सिद्धार्थले राजाको अगाडि पनि त्यही कुरा बताए कि कुनै पनि कुरा विनाश गर्नेको नभई संरक्षण गर्नेको हुन्छ। देवदत्तले त विनाश गरेको थियो, तर मैले नै हाँसको उपचार गरेपछि यो हाँस कसको हुन्छ ल भन्नुहोस् पिताजी भनी अनुरोध गरे। राजा शुद्धोधन सिद्धार्थको तर्क सुनेर खुसी भए। उनले सिद्धार्थ कति बुद्धिमान बन्दै गइरहेका छन् भनेर पनि बुझे र देवदत्तलाई अब कहिल्यै पनि निर्दोष प्राणीलाई तीर प्रहार नगर्नु भनेर सम्झाइ पठाए। लागौं गौतम बुद्धको अर्को कथातर्फ। कथाको शीर्षक बुद्ध एक किसान। संघमा प्रत्येक भिक्षुले आफ्ना लागि आफैले भोजनको व्यवस्था गर्नु पर्दथ्यो। स्वयं बुद्ध पनि आफ्ना लागि आफै भोजनको व्यवस्था गर्नुहुन्थ्यो। यसै क्रममा एक दिन बुद्ध भिक्षाटनका लागि निस्कनुभयो। बुद्ध बाटोमा पर्ने धनी गरिब सबैका घरमा रोकिनुहुन्थ्यो र जसले जति दिन्छन् त्यति लिएर विदा हुनुहुन्थ्यो। बाटामा जाँदै गर्दा एक कसिब भरद्वाज नामका ब्राह्मणको घरमा पनि गौतम बुद्ध रोकिनुभयो। ब्राह्मणले केही अबेर गरेर ढोका खोले। उनी आफ्ना काममा व्यस्त भएका कारण ब्राह्मण केही चिन्तित पनि देखिन्थे। उनले आफ्नो रिसलाई आफ्नो अधीनमा राख्न सकेका थिएनन्। ब्राह्मणले बुद्धलाई शिरदेखि पाउसम्म हेरेर भने, तिमी यसरी किन भेक मागिरहेका छौ? हेर्दा त तिमी राम्रा रिष्टापुष्टा देखिन्छौ। तिम्रो यो उमेरमा त काम गरेर पो खानुपर्छ। यसरी माग्दै हिँड्ने हो त? तिमी भनेको मान्छौ भने यहाँ मेरा थुप्रै काम छन्। तिमी मेरोमा काम गर, जसले गर्दा तिमीलाई अवश्य भोजन प्राप्त हुन्छ। बुद्धले मुस्कुराउँदै जवाफ दिनुभयो, ब्राह्मण, म पनि त तिमी जस्तै किसान नै हुँ। ब्राह्मण छक्क परेर भने, तिमी किसान अरे? मलाई त त्यस्तो लाग्दैन। त्यसो भए तिम्रा हलो र जुवा अनि खेतीको औजार कहाँ छन्? बुद्धले भन्नुभयो, महाशय, म ज्ञानको खेती गर्दछु। विवेक अनि वैराग्य मेरा अनाज हुन्। सत्य तथा अहिंसा तिनका बीज हुन्। त्यागको पानी दिएर म बिरुवा उमार्छु। ध्यान नै मेरो साध्य हो। साम र धाम मेरो हलो र जुवा हुन्। यिनीहरूको मद्दतले नै मानवताको खेती गर्दछु।
यही मेरो नित्य काम हो, जसको सहायताबाट नै मेरो जीवन चल्छ। हे महाशय ब्राह्मण, आध्यात्मिक शक्तिको अर्थ कुनै अर्कै छ, जसको कारण मनुष्य संसारको आनन्द लिन सक्छ अनि त्यही आनन्द म लिने गर्दछु। ब्राह्मणले यस्ता आध्यात्मिक गुरु आजसम्म देखेको पनि थिएनन्। उनी बुद्धका अगाडि आफू एक अज्ञानी व्यक्ति जस्तो महसुस गरिरहेका थिए। त्यसैले बुद्धलाई थप एक शब्द पनि भन्न नसकी ब्राह्मण एक्कासी बुद्धका चरणमा हात जोड्न लागे र भने, मलाई क्षमा गर्नुहोस् महात्मा, मैले हजुरलाई चिन्न सकिन। मेरो यो अहोभाग्य पनि हो कि हजुर मेरो दैलोमा आउनुभयो। हजुर जस्तो आध्यात्मिक गुरुलाई भेट गर्न पाएँ, यस कुरामा म निकै खुसी छु। तर मैले हजुरलाई भन्न नहुने कुरा भने यो भूल सम्झेर क्षमा दिनुहोला र आजदेखि मलाई आफ्नो शिष्य बनाउनुहोला। बुद्धले ब्राह्मणलाई उठाउँदै भन्नुभयो, हेर भरद्वाज, तिमीबाट गल्ती भएको छैन। तिमीले त मात्र एक गरिब भिक्षुलाई काम दिने र त्यो बापत आवश्यक भोजन दिने कुरा गरेका हौ। यसमा दुखित हुनुपर्ने कुरा कहाँ छ र? बुद्धको यो कुरा सुनेर ब्राह्मण बुद्धलाई अझ बुझ्न पाएकोमा खुसी भए। उनले बुद्धलाई भोजनका लागि आग्रह गरे तापनि आज नभई कुनै अर्को दिन भोजन ग्रहण गर्ने निर्णय गरी बुद्ध ब्राह्मण भरद्वाजलाई बुद्ध संघको निमन्त्रणा दिएर विदा हुनुभयो। लागौं अर्को कथातर्फ। कथाको शीर्षक सुप्रियले गरे बुद्धको निन्दा। एकपटक भगवान बुद्ध धर्म प्रचारका निम्ति आफ्ना शिष्यहरूसँग नालन्दातर्फको यात्रामा हुनुहुन्थ्यो। यात्रामा बुद्धका साथमा सयौं भिक्षुहरू पनि थिए। यही यात्राका क्रममा भिक्षुहरूका पछि पछि परिव्राजक सुप्रिय आफ्ना शिष्य ब्रह्मदत्त माडवकका साथ आइरहेका थिए। सुप्रिय बुद्धलाई निन्दा गर्थे भने शिष्य ब्रह्मदत्त बुद्धलाई सम्मान गर्थे। यात्राको अवधिभर परिव्राजक सुप्रियले विभिन्न तरिकाले भगवान बुद्धको निन्दा गरिरहे, तर शिष्य माडवकले विभिन्न तरिकाले भगवान बुद्धको प्रशंसा गरिरहे। यात्रा धेरै लामो थियो। नालन्दा पुग्नुभन्दा पनि पहिले नै साँझ परिसकेकोले बुद्ध र भिक्षुहरूले गाउँको एक धर्मशालामा रात बिताउनु पर्यो। सुप्रिय र शिष्यले पनि भिक्षुहरूसँगै रात बिताउनु पर्यो। रातभरि पनि परिव्राजक सुप्रियले भिक्षु र बुद्धको निन्दा गरिरहे। त्यो सबै बुद्धका शिष्यहरूले सुनिरहेका भए पनि उनीहरू केही पनि बोलेनन्। जब बिहान भयो तब बुद्धका शिष्यहरूले बुद्धलाई सुप्रियले बाटोमा दिनभरि र धर्मशालामा रातभरि बुद्ध र भिक्षु संघको कसरी निन्दा गरे भन्ने सबै सुनाए। बुद्धले मुस्कुराउँदै भन्नुभयो, अनि मेरा शिष्य, तिमीले चाहिँ आफ्नो काम भुलेर हिजो दिनभरि र रातभरि परिव्राजक सुप्रियको कुरा सुनि मात्र रह्यौ। अरूले आफूप्रति गरेको निन्दा र प्रशंसामा दुखी हुनु र प्रफुल्लित हुनु दुवै हाम्रो मार्गका बाधक हुन् भन्ने कुरा तिमीहरूले बुझ्नुपर्छ। बुद्धको यस्तो सहनशीलता देखेर शिष्य खुसी भए। शिष्यले बुद्धलाई बुझ्न अझै बाँकी रहेछ भन्ने सोचेर बुद्धलाई प्रणाम गरी विदा भए। शिष्यको मनको कुरा बुझेर बुद्ध मुस्कुराउनु भयो। लागौं अर्को कथातर्फ, बुद्धको दृष्टिको तेज। बुद्धको अद्भुत ज्ञानका कारण बुद्धका अनुयायी तथा बुद्धलाई विश्वास गर्ने र बुद्धको मार्गमा चल्ने मानिसको लर्को लागेको थियो। यसबाट केही मान्छेहरूलाई उनीहरूको सम्प्रदाय नै भङ्ग हुने डर थियो। त्यसकारण केही मानिसहरू बुद्धलाई बदनाम गर्ने उद्देश्यले एउटा खेल रचे। त्यस देशमा एकजना सुन्दरी नामक युवती थिइन्। नाम जस्तै उनी निकै सुन्दरी पनि थिइन्। उनीहरूले सुन्दरीलाई एकपटक बोलाएर यसो भनी सम्झाए, आखिर तिमी किन बुद्धको बिहारमा जाँदिनौ? तिमी निकै सुन्दर छौ। यस सुन्दरतामाथि बुद्धको ज्ञान थपियो भने अझ कति सुन्दर हुन्थ्यो होला। सुन्दरीले बुद्धको ज्ञानका बारेमा उनीहरूसँग धेरै प्रश्न गरी बुद्धको ज्ञान कस्तो हो भन्ने बारे जानकारी लिइन्। तर उनले यो बुझिनन् कि उनीहरूले आफूलाई के कुरामा प्रयोग गर्दैछन् भनेर। ती मानिसहरूको सल्लाह बमोजिम सुन्दरी बिहारमा जान आउन थालिन्। बुद्धको बिहार जुन जेतवन नामक वनमा थियो, उक्त युवती जेतवन आउने जाने गरेको सबैले देख्ने गर्दथे। सुन्दरी भएकै कारण पनि उनी निकै चर्चित थिइन्। उनलाई नचिन्ने मानिस नै थिएनन्। जुन उद्देश्यले मानिसहरूले सुन्दरीलाई जेतवनको बिहारमा पठाएका थिए, त्यो उद्देश्य पूरा गर्ने दिन अब नजिकिँदै थियो। एक दिन विरोधी सम्प्रदायका मानिसहरूले दुई मानिसलाई उक्त युवतीको हत्या गर्न भने र युवतीको लासलाई बुद्धको बिहार वरपर फालिदिन भनेर हराए। त्यसपछि ती दुई मानिसले उनीहरूले भने जस्तै गरी युवतीको हत्या गरी लासलाई बिहारको नजिकै लगेर फालिदिए।
त्यसपछि हत्या गर्ने मानिसले देशभरि यो भनेर हो हल्ला गरिदिए कि बुद्धका शिष्यहरूले पहिले उक्त सुन्दरी युवतीप्रति अनाचार गरे, त्यसपछि युवतीको हत्या गरी लासलाई फालिदिए। त्यो हल्ला फैलिँदा एक कान दुई कान हुँदै बिहारका सबैलाई, देशका प्रजाहरूलाई र राजालाई पनि सो कुरा थाहा भयो। हो हल्ला फैलिएपछि सुन्दरीको खोजी कार्यका लागि देश देशका राजाले चासो देखाए, किनभने त्यो बुद्ध र बुद्धको संघसँग जोडिएको घटना थियो। राजाको बुद्धप्रति निकै श्रद्धा पनि थियो। राजाले खोजी कार्य गर्दा पनि भिक्षु संघको नजिकै उक्त सुन्दरीको लास भेटियो। गाउँलेहरूले पनि भिक्षु संघप्रति आक्रोश पोखे। तर बुद्ध यस कुराबाट कति पनि विचलित हुनु भएन। उहाँले आफ्ना शिष्यहरूलाई आफ्नो ध्यान साधनामा लागिरहन र यस कुराबाट कति पनि विचलित नहुन आग्रह गर्नुभयो। बुद्धले राजालाई त्यो समस्या आफैले समाधान गर्ने भनेर वचन दिएर फिर्ता पठाइदिनुभयो अनि बुद्ध समाधिमा लाग्नुभयो। त्यसको एक हप्तापछि बुद्धले तोकेरै दुईजना मानिसलाई आफ्ना अगाडि उपस्थित गराउन आग्रह गर्नुभयो। बुद्धको आज्ञा बमोजिम ती दुईजना मानिसहरूलाई बुद्धका सम्मुख उपस्थित गराइयो। त्यसपछि बुद्धले दया, करुणा, रिसको तेज उत्पन्न गराई उनीहरूलाई हेर्नुभयो। बुद्धको त्यो दृष्टिको तेज सहन गर्न नसकेर उनीहरूका आँखाबाट आँसु झरे। ती दुई मानिस तिनै थिए जसले युवतीको हत्या गरेका थिए। उनीहरूले उक्त युवतीलाई आफूले मारेको र आफूले किन त्यसो गरेको भन्ने कुरा समेत प्रश्न खुलाए र बुद्धको शरणमा परी दुवै हात जोड्दै क्षमा याचना गरे। उनीहरूले बुद्धलाई चिनिसकेका थिए कि बुद्ध कोही सामान्य मानिस नभएर भगवान हुनुहुन्छ। त्यो नयाँ समाचार पनि देशभरि फैलियो र बुद्ध संघप्रति देशका जनताको दृष्टिकोण फेरि सकारात्मक भयो। राजा पनि प्रसन्न भए। त्यसपछि यदि सहनशील भएर र विचलित नभई कुनै पनि कार्य गरियो भने जस्तोसुकै समस्याबाट मुक्त हुन सकिने ज्ञान बुद्धले शिष्यलाई दिनुभयो। लागौं अर्को बुद्धको कथातर्फ। शीर्षक ज्ञान सिकाउनेले सम्मान खोज्दैन। कौशल्यका राजकुमार भगवान बुद्धलाई निकै नै सम्मान गर्दथे। उनले आयोजना गरेका हरेक कार्यक्रममा बुद्ध र बुद्ध संघलाई निमन्त्रण गरिन्थ्यो। उनले एक समयमा राजदरबारबाट केही टाढा एउटा अत्यन्तै सुन्दर भवन निर्माण गरेका थिए। उक्त भवन निर्माण पश्चात गृह प्रवेशका अवसरमा राजकुमारले भगवान बुद्धलाई संघसहित आमन्त्रित गरे। बुद्ध पनि राजकुमारको निमन्त्रणालाई स्वीकार्दै समयमा नै उक्त भवनमा उपस्थित हुनुभयो। राजकुमार भगवान बुद्धको स्वागतका लागि प्रवेशद्वारमा नै उभिरहेका थिए। बुद्ध सामुन्ने पुगिसकेपछि राजकुमारले बुद्धलाई नमन गरे र भने, महलमा जानका लागि सिँढीहरू छन् र सिँढीमा सेतो सफा गलैँचा राखिएको छ, कृपया गलैँचामा हिँडेर हामीलाई कृतार्थ गर्नुहोस्। त्यति भनेपछि भगवान बुद्ध रोकिनुभयो र भन्नुभयो, हेर कुमार, म यो संसारलाई ज्ञान बाँड्छु र ज्ञान के हो भनेर सिकाउँछु। यसरी ज्ञान सिकाउने मान्छेले यस प्रकारको सम्मानलाई महत्व दिन्छ भने उसले कसरी ज्ञान सिकाउन र बाँड्न सक्छ? उपासकले पनि यसरी मान सम्मानलाई महत्व दिन्छ भने ज्ञानलाई भुल्नेछ। यस प्रकार भगवान बुद्धले एउटा नियम बनाउनु भयो कि वर्तमान र भविष्यका कुनै पनि धर्माचार्यले लाभ सत्कार र मान सम्मानका लागि धर्मको शिक्षा नदेऊन्। त्यसपछि उक्त कार्यक्रममा बुद्धले मात्र अगाडि पाइला नचालेर बुद्ध, राजकुमार लगायत कार्यक्रममा उपस्थित सबै मानिसहरूले सँगै गृह प्रवेश गरे। लागौं अर्को कथातर्फ। कथाको शीर्षक बुद्धले भनेको कुरा पनि नमान्नु। धर्म प्रचारका निम्ति विभिन्न ठाउँमा जाने क्रममा एकपटक भगवान बुद्ध कालमहरूको बस्तीमा पुग्नुभयो। त्यहाँ पुग्दा बुद्ध 500 जना शिष्यहरूको साथमा हुनुहुन्थ्यो। कालमहरूको बस्तीमा पुगेपछि त्यहाँ सम्बोधि प्राप्त गुरुको आगमनले चर्चा पायो। बुद्धको प्रवचन सुन्न सयौं मानिस जम्मा भए। बिहानका समय थियो र प्रवचनको कार्यक्रम सुरु हुन लागेको थियो। यतिकैमा काल समुदायका प्रमुखले बुद्धलाई प्रश्न गरे, हे गुरु, तपाई सम्बोधि प्राप्त हुनुहुन्छ भनेर हामीले सुनेका छौं। हे बुद्ध, यहाँ तपाई जस्ता धर्मज्ञ गुरुहरू धेरै आउनुहुन्छ। सबैले आफ्ना धर्म नै ठूलो भएको कुरा बताउनुहुन्छ। हामीले यो बुझ्न सकेका छैनौं। हामीलाई बताउनुहोस् कि साँचो धर्म भनेको के हो? हामीले कसरी चिन्ने कि कुन धर्म साँचो हो र कुन धर्म झुटो हो? बुद्धले मुस्कुराउँदै भन्नुभयो, हे कालम, सुन्नुहोस्, कसैले पनि मेरो धर्म ठूलो हो भनेर भन्दैमा नमान्नु, आफूभन्दा ठूलाले भन्दैमा पनि नमान्नु, कसैले राम्रोसँग भन्दैमा पनि नमान्नु, आकर्षक व्यक्तिले भनेको हो भन्दैमा पनि नमान्नु, यो कुरा आफूभन्दा विद्वानले भनेको हो भनेर पनि नमान्नु, यो मान्छे मैले मान्ने मान्छे हो, यसले भनेको मान्नुपर्छ भन्दैमा पनि नमान्नु, कुनै मानिसले नौलो कुरा गर्यो भन्दैमा पनि नमान्नु। तपाईको सोचभन्दा बाहिरको कुरा गर्यो भन्दैमा पनि नमान्नु। कसैले तर्क वितर्कका कुरा गरे भन्दैमा पनि नमान्नु। संसार सारले मानेको कुरा हो, अरूले मानेका छन्, त्यसैले मैले पनि मान्नुपर्छ भनेर पनि नमान्नु। पहिलेदेखि मान्दै आएको कुरा हो भनेर पनि नमान्नु। स्वयं म सम्बन्धी प्राप्त बुद्धले भनेका कुरा पनि नमान्नु। कुनै कुरा मान्नु अघि आफै जान्नु। तपाई आफैले सबै कुरा जानिसकेपछि प्रश्न छ भने तपाईसँग उत्तर पनि हुन्छ। सच्चा धर्म भनेको त्यो हो जसले प्रत्यक्ष अनुभव गराउँछ। त्यसपछि बुद्धको ज्ञानका बारेमा कालमहरूलाई थाहा भयो र उनीहरू साँचो गुरु पाएकोमा खुसी भए। त्यहाँ कोही बुद्धका शिष्य बने भने कोही उपासक बने। उपासक बन्नेहरू पनि शिष्य त बन्न चाहन्थे, तर उनीहरूको पारिवारिक जिम्मेवारीका कारण घर त्याग्न सक्दैनथे। यसरी त्यहाँ पनि बुद्धले शान्तिको ज्ञान दिएर फर्कनुभयो। लागौं अर्को कथातर्फ। बुद्ध एक जागृत मानिस। एकपटक एकजना धनाढ्य व्यक्ति व्यापारका सिलसिलामा कतै गएर आइरहेका थिए। हिँड्दा हिँड्दै व्यापारी बुद्धको नजिकै आए। बुद्ध आफ्ना शिष्यलाई ज्ञानका उपदेश दिँदै हुनुहुन्थ्यो। त्यतिकैमा उक्त व्यापारी रोकिएर बुद्ध र शिष्यको जमाततिर निहालेर हेर्न थाले। उनी एक टकले त्यो जमाततिर हेर्दै थिए। उसले विभिन्न ठाउँहरूमा सल्लाहहरू दिने काम पनि गर्दथे। उनले बुद्धको त्यो दृश्य मन पराएनन् र बुद्ध भएतिर लागे। व्यापारीले सोचे कि यिनीहरूलाई पनि यसो गाली गरेर घर पठाउँ, जसले गर्दा यिनीहरू बिग्रनबाट जोगिनेछन्। यस्तै सोचिरहँदा उक्त व्यापारी बुद्धको नजिकै पुगिसकेको थियो। व्यापारीले ठूलो स्वरमा भने, तिमीहरू काम नपाएर यहाँ आएर बसेका, तिमीहरू घर गएर आफ्ना बाबुआमालाई सघाउने काम किन गर्दैनौ? साथै उनले यो समूहको नाइके को हो, तिमी नै हौ भन्दै बुद्धप्रति औंला उठाए। शिष्यहरू छक्क परेका थिए। उनीहरू अनौठो किसिमले उक्त मानिसलाई हेर्दै थिए। उक्त मानिस बुद्धलाई एकोहोरो गाली गर्न थाले, तिमीलाई यसरी मान्छेहरू बटुलेर कुरा गरेर बस्न लाज लाग्दैन? व्यापारी बोलिरहेका थिए, तर बुद्ध मौन, शान्त र आनन्दित देखिनुहुन्थ्यो। लाग्छ ती व्यापारीले भनेका कुराको एक शब्दले पनि बुद्धलाई छुन सकिरहेको छैन। व्यापारीले लगातार गाली गरिरहँदा उनको मुख नै रातो भइसकेको थियो। उनी रिसले झन्झन चुर हुँदै गए। धेरै बोलिसकेपछि अब उनीसँग बोल्ने कुनै शब्द नै बाँकी रहेका थिएनन्। धेरै रिसाएका कारण अब रिस बढ्ने ठाउँ पनि थिएन। त्यसपछि उक्त मानिसले आफ्नो बाटो लाग्नु सिवाय कुनै विकल्प देखेनन् र तिमीहरूलाई सम्झाएर हुँदैन भन्दै फतफताउँदै आफ्नो बाटो तताए। उक्त मानिस गइसकेपछि शिष्यहरूले बुद्धलाई प्रश्न गरे, भगवान, हेर्दा व्यापारी जस्तै देखिने त्यो मानिसले त्यत्रो गाली गर्दा र वचन लगाउँदा तपाईँले किन एक शब्द पनि बोल्नु भएन? अनि बुद्धले मुस्कुराउँदै उत्तर दिनुभयो, रिस र घमण्डले भरिएको मानिसलाई मौनताले उत्तर दिनु उत्तम हुन्छ, जसले गर्दा उसको रिस र घमण्ड भरियोस् र पोखिएर सकियोस्। सम्भवतः उसको रिस र घमण्ड सकिएपछि ऊ फेरि यहाँ आउनेछ। उता व्यापारी त्यत्रो गाली गर्दा बुद्धले एक शब्द पनि नफर्काएका कारण उनी आफैमा फर्किएर विचार गर्न थाले, आजसम्म मैले यस्तो मान्छे त देखेकै छैन जसले यत्रो गाली सहन सकोस्। आखिर किन यस्तो भयो? उनले आफैलाई प्रश्न गर्न थाले, आखिर उहाँ को हुनुहुन्छ? यसको उत्तर उनले अगाडि बढेर पाउँदैनथे। त्यसैले उनी बुद्ध भएतिर फर्किए र बुद्ध भएको ठाउँमा पुगेर बुद्ध समक्ष हात जोड्दै भने, हे महात्मा, मैले तपाईँलाई अन्जानमा गाली गरे। मलाई यस्तो किन लागिरहेको छ कि मैले ठूलो पाप गरे, मैले गर्न नहुने काम गरे। मलाई क्षमा गरिदिनुहोस् महात्मा। बुद्धले मुस्कुराउँदै भन्नुभयो, हे महिम, उठ। रिस र घमण्ड जोसँग पनि हुन्छ, त्यसलाई निकालेर फाल्नु नै उत्तम हुन्छ। मैले तिम्रो रिस र घमण्ड निकालिसके, अब तिमी धन्य भयौ। व्यापारीले भने, त्यसो भए के तपाईँले मलाई क्षमा गरिदिनु भयो महात्मा? बुद्धले भन्नुभयो, हो, मैले तिमीलाई क्षमा गरिसके। उक्त व्यापारीलाई बुद्धका बारेमा जान्न मन लाग्यो र सोधे, महात्मा, के तपाईँ भगवान हुनुहुन्छ? बुद्धले भन्नुभयो, होइन। व्यापारीले फेरि सोधे, त्यसो भए तपाईँ के देवदूत हुनुहुन्छ? बुद्धले फेरि पनि भन्नुभयो, होइन। व्यापारीको अन्तिम प्रश्न थियो, त्यसो भए तपाईँ को हुनुहुन्छ? बुद्धले मुस्कुराउँदै जवाफ दिनुभयो, म जागृत मानिस हुँ। उत्तर पाएर व्यापारी खुसी भयो। त्यसपछि उक्त व्यापारी बुद्धका उपासक बनेर विदा भए। दर्शक तथा श्रोतावृन्द, आजको भिडियोमा मैले बुद्धका रोचक कथाहरू लिएर आएको छु। गौतम बुद्धका रोचक कथाहरू पुस्तकबाट साभार गरिएको संकलक हुनुहुन्छ विक्रम लम्साल। यो सँगै आजका लागि सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईलाई आजका कथा के कस्ता लागे कमेन्टमा उल्लेख गर्नुहोला।
भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।